अरे तेल आइहाल्यो सबै यहाँ। ए बुलै चोरी भयो, तपाईँहरू थाहा पाउनु भएन? Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। सो आजको भ्लगमा चाहिँ जस्ट म खुवाइ पियाइ गरेर पनि पुरा दिउँसो पनि भइसक्यो अनि जस्ट घरै बसिरहेको छु म। सो सानोतिनो कामहरू गर्दै हुन त त्यस्तो धेरै कामहरू त छैन। सो अहिले चाहिँ काममा चाहिँ म निस्किनु पर्नेछ। अनि मेरो घरमा चाहिँ हाम्रो मम्मी म मात्र छौँ क्या अहिले। अनि किनकि घरमा चाहिँ मेरो भाइ चाहिँ बिरामी भएर मेरो भाइलाई चाहिँ एपेन्डिसाइट भएको रहेछ। अनि ड्याडीले चाहिँ लिएर जानुभएको छ विराटनगरतिर, हस्पिटलतिर लिएर जानुभएको छ। हिजो बेलुका चाहिँ लगेर चाहिँ अब हुन्छ नि त्यसको चाहिँ उपचार सुपचार सबै कुरा भइसक्यो। अनि अब त्यसलाई चाहिँ अब त्यो कहाँ राख्नुपर्ने, अपरेसन गर्ने ठाउँमा, अपरेसन गरिसके पछाडि चाहिँ राख्ने बेडमा सायद हस्पिटलमै बसिरहेको छ अहिले। र भोलि जानुपर्छ होला, म पनि जानुपर्छ किनकि म पनि लिन जानुपर्ने हुन्छ नि त। सो म चाहिँ भरे बेलुका त मेरो गाडी नै बनेको छैन क्या, मेन भनेको मेरो गाडी बनेको छैन। सो गाडी बनिसकेपछि भोलितिर चाहिँ म लिन जान्छु होला। सो हेर्न पनि जान्छु के कस्तो भइरहेछ। पुरा एपेन्डिसाइट भइसकेको छ अनि पुरा पेट दुखेर चाहिँ हुन्छ नि एकदम गाह्रो भइरहेको रहेछ क्या मेरो भाइलाई। अनि गएको त एपेन्डिसाइट अरे, ओहो धन्न छिटो छिटो गएर छिटो छिटो अपरेसन पनि भइहाल्यो। सो विराट हस्पिटलमा चाहिँ अहिले बसिरहेको छ मेरो भाइ चाहिँ। अनि अहिले चाहिँ म कहाँ जानु लागेको भने यहाँबाट चाहिँ म कल्टी मार्नु आँटेको मेरो काममा। त्योभन्दा अगाडि चाहिँ म गाडी बन्यो कि बनेन भनेर चाहिँ म हेर्न जानु आँटेको, किनकि सामानहरू यति धेरै लिइरहेको छन्, यति धेरै 20वटा जति सामानहरू लिइरहेको छन्। अल टोटली त्यहाँको चाहिँ साइलेन्सरदेखि लिएर टोटली चेन्ज गर्नु लागेको नि त सामानहरू। सो अनि काम पनि कस्तो भइरहेको छ भनेर ड्याडी हुनुहुन्न काममा, अनि त्यो पनि हेर्न जानुपर्ने छ अहिले। सो निस्क्यौँ है त।
फाइनली जस्ट घरबाट पनि अहिले म निस्किसकेँ। अब चाहिँ म डाइरेक्ट जान्छु ग्यारेज। ग्यारेजमा चाहिँ के भइरहेको रहेछ चेक गरौँ गएर। गाडीहरू चाहिँ बन्छ होला, अझै बन्यो भने त अझै रमाइलो हुन्छ, किनकि मलाई विराटनगर जानु पनि सजिलो हुन्छ नि त। अनि आजकल चाहिँ फेरि म बाइकमा त उहाँ गएँ या कुनै गाडीमा चढेर त म गएँ, अनि गइसके पछाडि हस्पिटलबाट अनि फेरि ल्याउनु त पऱ्यो भाइलाई, ल्याउनुको लागि फेरि अर्को गाडी चाहिँ रिजर्भ गर्नुपर्ने हुन्छ नि त। सो अनि आफ्नै गाडी बन्यो भने चाहिँ त्यसमै गएर चाहिँ टक्क बनाएर ल्याउनु हुन्छ। अनि अब चाहिँ जाम एकछिन के हुँदैछ भने अब बन्न लागिसक्यो भन्दै थियो, आखिरमा बनाउँदैछ बनाउँदैछ भनेर भन्दै थियो। अनि एकचोटि चेक पनि गर्नु पऱ्यो के के सामानहरू बिग्रिएको आज, नत्र आज भरेसम्म 2 बजे भनेपछि अहिले कति बज्यो, 2 अहिले बजि नै सक्यो, 2 होइन 2:30 पनि भइसक्यो होला अहिले। अब जस्ट चेक गर्नु पऱ्यो गएर। माइक त यार मैले त ओए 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 माइक त मैले अहिलेसम्म पाएको छैन यार, यही माइक चलाइराख्नु परेछ। हुन त यो माइकले पनि हुन त काम कारबाहीहरू त सबै चलिरहेछ, त्यही पनि अर्को नयाँ माइक पनि मलाई किन्न मन छ क्या, किनकि धेरै वर्ष भइसक्यो मैले जुन चलाइरहेको छु यहाँको माइक, त्यो माइक धेरै नै वर्ष भइसक्यो। अनि बिग्रे पनि नबिग्रे पनि अलिकति चाहिँ अर्को चाहिँ चेन्ज गरिदिउँ भन्ने पनि मेरो आफ्नो इच्छा हो खास भन्नुपर्दा। सो इच्छा चाहिँ पुरा गरिदिन्छु म भनेर भनेको। माइक यतातिर गाडीमा पाउँदै पाउँदैन, फेरि काठमाडौँ जानुपर्छ लिनको लागि, फेरि काठमाडौँ पनि कहाँ पाउँछ कहाँ पाउँछ, बुइयाहरूको माइक अरू अरू पाउँछ तर त्योबाट चाहिँ त्यस्तो मजाले चाहिँ सुनिएन क्या। त्यसैले अलिकति ह्यान्डमेड भएको भए चाहिँ अझै मजा हुन्थ्यो।
अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमेन्टमा पिन गरेर छु, रेजिस्टर गरेर खेल्नु भयो भने चाहिँ तपाईँले चाहिँ 150% सम्मको चाहिँ बोनस पाउन सक्नुहुनेछ।
यतातिर एउटा मेरो साथीको दोकान थियो, यही त होइन नि, एउटा यहाँको पाउरोटी फ्याक्ट्री थियो क्या एउटा यतातिर, यतैतिर होला सायद। त्यतिखेर त्यो यस्तो टाइल पनि हालेको थिएन। के हो दादागिरी, गच्चा गच्चा कामहरू हुँदैछ अरे, मेरै गाडीमा काम लागिरहेको रहेछ।
जस्तो अहिले चाहिँ म चाहिँ ग्यारेज पनि आइपुगेँ। अरे सबै यसको त सामानहरू सबै निकालिसक्नु भएको छ। उहाँ चाहिँ खतरनाक खतरनाक मिस्त्री होइन तपाईँ? नेपाली त मजाले बोल्नुहुन्छ नि, मजाले बुझ्नु पनि हुन्छ, तर तपाईँले हिन्दी बोल्न चाहिँ सजिलो हुन्छ होइन। सो इन्डियाबाट चाहिँ उहाँ चाहिँ खतरनाक मिस्त्री चाहिँ आउनुभएको रहेछ। उहाँले चाहिँ यहाँ चाहिँ के भइसकेको छ नि, यो एउटा यो हेडलाइट पनि अलिकति प्रब्लम आएछ, यो गएन होइन त, यो
यहाँ फुटेको छ अनि यहाँ छ फुटेको।
सबै यिनीहरू पनि सबै व्यवस्था भएको, यहाँ एकदम चर्केको रहेछ। अनि यसलाई पनि नयाँ चाहिँ अब फेरि यसलाई पनि नयाँ फेरिदिउँ कि भनेर सोचिरहेको छु कि यसलाई पनि नयाँ बनाउनुपर्छ होला। अलिक साह्रो यो त महँगो छ होइन, यो दुइटै लाइट फेर्नु पऱ्यो। अनि यो पनि एकदम महँगो छ साथीहरू। सो अनि यसलाई चाहिँ चेक गर्नु मेरो कामै हुँदै रहेछ अहिले। अब अझै अझै कामहरू हुँदैछ, सामानहरू पनि अझै आउँदैछ इन्डियाबाट मेरो सामानहरू टोटल्ली। अनि यो सामानहरू धेरै धेरै कुराहरू बनाउनु बाँकी रहेछ। अनि डिटेल्समा चाहिँ चेक गरेर चाहिँ गाडीलाई चाहिँ पुरा नयाँ हुन्छ नि, पुरा नयाँ चकाचक, एउटामा पनि साउन्ड नआउने खालको चाहिँ बनाउनु पर्ने छ क्या। हेर्नु पऱ्यो अब अझै सामानहरू चाहिँ के के बिग्रेको छ यहाँ टोटली हेर्ने भनेर भनेको। अब सानो सानो डिटेल्समा पनि एउटा सानो नटहरू पनि हाल्नु पऱ्यो क्या खास भन्नु पर्दाखेरि, किनकि गाडी सफा भयो र राम्रो भयो भने चाहिँ मलाई पनि सजिलो हुन्छ नि त। धेरैचोटि केही बिग्रिँदैन अनि बनाउनु आएको आएकै आएको आएकै गर्दाखेरि चाहिँ झ्याउ हुन्छ। सो त्यसैले चाहिँ जति पनि बिग्रेको हुन्छ त्यसलाई चाहिँ म डिटेल्समा बनाउँछु भनेर चाहिँ म आइसकेको साथीहरू। कुनै समस्या भइहाल्यो भने त्यसलाई चाहिँ पुरै समाधान गर्नुपर्छ क्या। अनि मलाई हुन्छ नि पुरै समाधान क्या, पुरै नष्ट गर्नुपर्छ क्या सबै त्यहाँको जडदेखि क्या, अनि मात्र प्रब्लम दिँदैन साथीहरू। दुईवटा हेडलाइट पनि यहाँ लगाइसक्यो। अनि यहाँ चाहिँ पानीपुरीवाला दोकानवाला भैया चाहिँ आइसक्नु भएछ उतातिर। के छ, चिन्नुभयो मलाई दाइ? चिनेन? कहाँबाट चिन्नुहुन्छ त नि?
ल हामीलाई बनाइदिनुहोस् तपाईँ 4 प्लेट। पानीपुरी पनि यहाँ छ, मजा आउँछ पानीपुरी खानालाई। यसलाई चाहिँ कता राख्नु पर्यो अब, कसरी खानु होला, म त टेन्सन भइहाल्यो मलाई त। यहाँ राख्दा हुन्छ? मेरो भिडियो पनि बनाउनु पर्छ, खानु पनि पर्छ नि त, ठुलो जिम्मेवारी छ मलाई त। पुरा एकैछिन मैले यहाँ बोलाएको त दाइलाई त पुरा भिड लागिहाल्यो। यहाँ दिदी पनि आउनुभयो खानालाई, सानो भाइ पनि आइहाल्यो पानीपुरी खानालाई। सो हामीले चाहिँ यहाँ पानीपुरी चाहिँ साफ खाइदिएर चाहिँ फेरि दाइले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ पानीपुरी। बदम चाहिँ छैन, बदम छ त हाल्नुहोस्। एकजना खुङखार दाइलाई चाहिँ भेटेको छौँ हामीले यहाँ चाहिँ ठ्याक्कै। कति वर्ष तपाईँ त पानीपुरीको फादर भनेर भन्नुभयो होइन, किनकि पानीपुरी नै उहाँले ल्याउनु भएको छ गाईघाटमा होइन त, कि कहाँ यहाँ बाहेक अरू त होइन नि।
कोही थिएन, मै थिएँ यहाँ।
सो पानीपुरी खुवाइसके पछाडि चाहिँ अब चाहिँ तागत आयो हातमा साथीहरू। सो यहाँ चाहिँ एकदमै बिजी हुनुहुन्छ, यहाँ चाहिँ हेड मिस्त्री यता हुनुहुन्छ अनि यहाँ चाहिँ फुच्चे मिस्त्री यतातिर छ। ल खोल भाइ खोल, अरे तेल आइहाल्यो सबै यहाँ, सब तेल। एउटै साउन्ड आउँदैन रहेछ त है भाइ, यो हेर त आमामा यस्तो गरेर निस्किरहेको तल तेल हो यो त। यस्तो छौ त कस्तो हुन्छ। ओए हेर्दा त त्यो पाइप जस्तो देखिरहेको छ क्या यहाँ त साथीहरू। यी ओइ अर्को हेभीवाला फिल आयो।
ओए यो त मेरो एउटा साथी भेटेँ बाटोमा त, एउटा मैले साथी दोस्तलाई भेटिहालेँ मैले त। कहाँ हिँडेको रे त?
कहाँ हिँडेको जस?
म त्यहाँ मेरो गाडी बनाउनु पर्ने थियो क्या, यहीँ अगाडि नजिकै।
उयसमा?
अँ, त चाहिँ कहाँ हिँडेको?
म कहाँ हिँडेको यसो सेलुनतिर।
त त ह्यान्डसम भएछस् रे।
ह्यान्डसम भएछु। त त अनि ठुलो भएछस् नि त।
कसरी ठुलो भयो यार?
अलिअलि ह्यान्डसम भएको आयो।
ए, त चाहिँ ह्यान्डसम। तेरो अनि पाउरोटी फ्याक्ट्री कता छ अहिले?
छोडेको छ त।
ए हो र, मैले अघि ठ्याक्कै सोचेर आइरहेको थिएँ तेरो घर कहाँ छ पाउरोटी, यसको कहाँ छ, खानु पर्थ्यो पाउरोटी भनेर। नि आन्टी खोइ त आन्टी?
त्यो बजारतिर।
अङ्कल? ए नमस्कार अङ्कल।
सो फाइनली जस्ट अहिले चाहिँ म पनि फिल्डतिर पनि आइसकेँ। यसलाई पनि, यो भोसडी साथीलाई पनि मैले भेटिसकेँ। यो चाहिँ मेरो पहिलेको जमाना सानो हुँदाखेरि चाहिँ यो चाहिँ मेरो एकदम मिल्ने साथी थियो क्या। सो अहिले एकछिनमा स्टोरी तपाईँहरू थाहा पाइहाल्नुहुन्छ र एकछिन हामी उता गएर चाहिँ कुरा गर्छु है। अनि अहिले चाहिँ यहाँ चाहिँ कामसाम चल्दैछ, म हेर्न आँटिरहेको छु कामहरू। कहिले झरेको मामा यो इँटा आजै झरेको?
हिजो बिहान।
ए मामाहरूले त वाल त घचाघच लगाइसक्नु भएछ साथीहरू। कति छिटो हो मामा,
काम त अब गर्नु पऱ्यो नि।
हात त एकदम रोबोटको जस्तो चल्दो रहेछ तपाईँहरूको त। हिजो कि कहिले आएर हेर्दाखेरि एक लाइन मात्रै थियो तल, अहिले त्यो सरर भइसकेको छ त।
बुल झिकेर लगिदियो राति।
ए बुलै चोरी भयो, तपाईँहरू थाहा पाउनु भएन?
थाहा पाएको, ढोका खोल्दा खोल्दै मान्छे बिपत्ता गता भयो भयो।
बत्ती चोर को रहेछ फेरि?
को को नि अनि त्यो बत्तीलाई अर्को ल्याएर अलिक तार लामो ल्याएर माथि झुन्याउनु पऱ्यो बाँस गाडेर।
ल आँखाकै अगाडि यसरी चाहिँ चोरी भइदिएछ अरे यहाँ चाहिँ भन्ने कुरा चाहिँ भर्खर कुरा बुलै चोरी हाल्यो रे। अब यो त टेन्सनको कुरा भइहाल्यो होइन साथीहरू। सो यसरी चाहिँ चोरी को हो त्यो चोरी गर्ने, अब चोरहरूबाट चाहिँ हामीले चाहिँ बच्नुपर्ने हुन्छ साथीहरू। त्यसैले चाहिँ अर्को नयाँ बुल ल्याएर अझै बाँस चाहिँ एकदम ठुलो क्या हुन्छ नि, चढ्नै नसक्ने खालको चाहिँ अब चाहिँ बनाउनु पर्ने भयो क्या। एकदम ठुलो बाँस पनि यति लामो क्या, त्यो चोर आउँदा पनि हजुर यति माथि सर्दैमा हार मानिहाल्छु, बरु बुलै चोर्दिनँ भन्ने टाइपको चाहिँ त्यस्तो खालको बुल लिएर आउनुपर्ने भयो साथीहरू। हामीले बुललाई चाहिँ राख्नुपर्ने भयो त्यसरी। आज चाहिँ बाँस टाँगेर चाहिँ यति ठुलो बनाउनु पर्ने छ, यति ठुलो बनाउनु पर्ने छ कि त्यो हुन्छ नि चोरहरू पनि हार मानिहालोस् क्या होइन। साला यो फोटो खिचिरहेको छ मेरो खुब। तेरो के कोही तेरो साथीहरूले पनि मेरो भिडियो हेर्छ त विदेशमा हुँदाखेरि होइन?
हो साथी, म हेर्थेँ होला।
ल यसले पनि हेर्थ्यो मेरो, यसले साथीहरू पनि हेर्थ्यो होइन साथीहरू। सो अहिले चाहिँ धेरै पछाडि रमाइलो चाहिँ भेटेको। अब हामी चाहिँ अगाडि चाहिँ एउटा चिया खाने ठाउँमा चाहिँ हामी जाँदैछौँ। यसको र मेरो त छुट्टै स्टोरी छ क्या। यो चाहिँ हाम्रो स्कुलको सबैभन्दा धनी मान्छे हो क्या यो चाहिँ फेरि। अरे तेरो थोपडा यता देखाहाल्न त किन उता लजाइहालेको त? यो चाहिँ यस्तो धनी मान्छे हो कि तपाईँहरूको कस्तो कुरा हो भने यिनीहरूको चाहिँ साला हुन्छ नि, हामी चाहिँ पाउरोटीको क्रेजी पऱ्यौँ। यिनीहरूकोमा चाहिँ क्रिमवाला पाउरोटी यताउति हुन्थ्यो, यो चाहिँ खाएर वास्तव भइसक्यो पाउरोटी फालिदिने खालको मान्छे हो चाहिँ होइन। किनकि यिनीहरू घरमा बन्थ्यो नि त, अनि हामीलाई चाहिँ खान मन लाग्ने क्रिमवाला रोलहरू, अनि पैसै नहुने, अनि 5 रुपियाँ पनि ठुलो कुरा हुन्थ्यो। अनि 5 रुपियाँको यिनीहरूकोमा यसको साथी भइहालेँ म त, जिग्री भइहालेँ म त। अनि योसँग जान्थेँ, अनि त्यहाँ गएर मन मर्जी त्यो पकाइ पकाइ हुन्छ नि त्यो निकालेर खान्थेँ कि। अनि त्यतिखेरको बवाल थियो, अनि जिग्री थियो यो होइन। अनि यसको लभ स्टोरी पनि, यसको लभ स्टोरी थियो साला। यसले त अनि मेरो लभ स्टोरीलाई हात लगाइस् भने गरिदिन्छु म लडाइँ भन्यो। लडाइँ गर्यो यसले होइन, तर लडाइँ गरेर पनि जितेन होइन त, जितिस् त हार भयो साथीहरू चाहिँ।
छैन।
त्यसैले अहिलेसम्म यो चाहिँ सिङ्गल छ साथीहरू। सो अब कहिले छ तेरो बिहा?
छैन हौ अहिले, कहाँ अहिले बिहा छ।
घरबाट भन्छ नि, अब अहिले छैन गरेको।
तिमीहरूलाई त अनि केटी नै माग्नु आउँछ होइन?
अब आउँछ त के, अब मन हुनु परेन गर्ने होइन अब त।
मतलब ए ओरे ओरे साँच्चीकै मतलब हुन्छ नि, हाम्रो चाहिँ कस्तो हुन्छ भने हामीलाई चाहिँ केटीलाई चाहिँ हामीले चाहिँ माग्नु जानुपर्छ, कोट लगाएर बुवालाई भनेर चाहिँ हामीले चाहिँ माग्नु जानुपर्छ नि त। लभ पर्ने भनेको अहिले जमानामा होइन, नत्र पहिले पनि पर्थ्यो होला, तर त्यो चाहिँ थाहा भएन। तर केटाले चाहिँ केटीलाई माग्न जान्छ नि, तर यिनीहरूलाई चाहिँ केटीले नै माग्न आउँछ अरे क्या होइन? तिमीहरूलाई केटीले माग्न आउँछ होइन?
त्यस्तो होइन, अब बाबुहरूमा कुरा हुन्छ अनि मात्र गार्जेनमा कुरा भएर अनि मात्र केटाकेटी हेर्न जान्छ कि।
ए केटी चाहिँ तँलाई अनि केटा जान्छ केटी जान्छ हेर्न?
पहिला केटीतिरबाट आउँछ,
ए केटीतिर केटी पनि आउँछ कि केटीको बाउ चाहिँ आउँछ
केटीको घरबाट आउँछ, जो हुन्छ अब गार्जेनहरू आउँछ।
केटा हेर्न?
अनि त्यसपछि उनीहरूलाई रुचाएपछि केटातिरबाट पनि जान्छ।
ए सुरुमा चाहिँ केटी आउँछ, अनि दहेजको म खिलाफ हो, तिमीहरूको दहेजको अफर पनि लिएर आउँछ।
त्यो भाइ अब परम्परा हो त्यस्तो, अब लेनदेन आफ्नो मनभित्र हुन्छ गर्छ, अब त्यो हामी के भन्ने त नि, त्यस्तो हुन्छ।
हामीले पनि हामी नलिने, तर हामीले चाहिँ हामी बहिष्कार पनि गर्दैनौँ साथीहरू है। यसो यिनीहरूको छुट्टै कुरा हो, तर लेनदेन भन्छ, अफर गर्छ, के भन्छ, मेरो चाहिँ यति जमिन छ चाहिँ।
गर्छ नि त्यो भाइ, हेर यस्तो कुराहरू
मलाई चाहिँ इन्ट्रेस्टिङ कुराहरू हुन्छ क्या, त्यो हुन्छ नि केटीले केटालाई माग्न आउँछ अरे कि, अरे खतरनाक भइहाल्यो, मजा आइगयो सुनेर साला। बिहामा बोलाउनु पर्ने हुन्छ है तैँले मलाई।
बोलाउँछु।
ल यसको बिहामा चाहिँ धमाल गरिदिन्छु साथीहरू।
ल ल ल, कहिले भेट्नु भन्न त, ल कहिले भेट्नु?
कहिले भेट त?
ल अच्छा चलता हूँ, दुआ में याद रखना। साथीहरूलाई पनि भेटिसकेँ, एकदम लङ टाइम पछाडि भेटेको यसलाई चाहिँ मैले। अब धेरै दिन पछाडि आजकल त के हुन थालिसक्यो भने साथी नै हुँदैन, नयाँ साथीहरू पनि को बनाउनु होइन, अब त्यो झ्याउ हुन्छ नि त। अनि अहिले त जेसुकै भयो भने पहिलेको स्कुलको साथीहरू 8मा 8 9मा पढ्दाखेरि यिनीहरूसँग एकदम धेरै साथी थियो क्या। अनि अहिले त अब साथीहरू पनि छैन, अनि नयाँ साथीहरू पनि को बनाउने बनाउने भन्ने पुरा कन्फ्युज हुन्छ क्या अब। अनि साथीहरू बनाउनु भन्दा बरु एक्लै हिँड्न पनि रमाइलो लाग्छ क्या, टक्क आफ्नो काम गर। अनि यिनीहरूलाई चाहिँ बाटोमा हिँड्दै हिँड्दै गर्दाखेरि चाहिँ क्या खुसी लाग्छ क्या। अनि।
सो चियासा खाएर पनि साथीलाई घरमा छोडिदिएर पनि साथीलाई चाहिँ 100 रुपियाँको रिचार्ज कार्ड हेरेर पनि चाहिँ जस्ट म चाहिँ अहिले घर पनि आइसकेँ। सो तपाईँलाई के कस्तो लाग्यो आजको मेरो ब्लग, आफ्नो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्न नभुल्नु भएको, यदि लास्टसम्म आउनुभएको कमेन्ट गर्न चाहिँ नभुल्नु होला साथीहरू है। Thanks for watching, next vlog भेट्नु होला, बाई बाई गाइस।